हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि चाहिँ तपाईँले नेपाली सेयर इन्फो च्यानललाई सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। आजको हाम्रो भिडियो चाहिँ मेरो सेयरसँग सम्बन्धित रहेको छ र मेरो सेयरसँग सम्बन्धित भिडियो के रहेको छ त्यो जान्नको लागि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। आजको हाम्रो भिडियो चाहिँ मेरो सेयरसँग सम्बन्धित रहेको छ। तपाईँले मेरो सेयर खोल्नुभयो भने चाहिँ यस्तो एउटा ब्रोडकास्ट म्यासेज भनेर देख्नुहुनेछ र त्यहाँ के लेखिएको छ भन्दाखेरि कृपया आफ्नो हितग्राही खाताको वार्षिक शुल्क समयमा नै बुझाई खाता नवीकरण गर्नुहोला र वार्षिक शुल्क भुक्तानी नगरेको ग्राहकहरूले मेरो सेयरको खाता मिति 2082 4/15 गतेदेखि रोक्का राखिने जानकारी गराइन्छ भनेर सिडिएससी एन्ड क्लियरिङ लिमिटेडले चाहिँ यो एउटा ब्रोडकास्ट म्यासेज चाहिँ यहाँ जानकारी गराएको छ। र अर्को के लेखेको छ भने यो demat AMC is due from the 2082 3/32 PS, please renew to continue the service भन्ने छ हैन। कसैकोमा आएको होला, कसैकोमा नआएको होला। यो के हो तपाईहरुलाई बुझाउनु कोसिस गर्नेछु म। यो चाहिँ तपाईहरुले वर्षैपछि चाहिँ मेरो सेयर र डिम्याट चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ र तपाईहरुले यदि वर्षैपछि डिम्याट र मेरो सेयर रिन्यू गर्नु भएन भने तपाईहरुले चाहिँ सेयर कारोबार गर्न सक्नुहुन्न, दोस्रो बजारमा सेयर कारोबार गरेर सेयर ट्रान्सफर गर्न सक्नुहुन्न। त्यसकारण किन गर्नुपर्छ भन्दाखेरि कारोबारलाई निरन्तर सुनिश्चितता गर्नको लागि तपाईहरुले चाहिँ यो मेरो सेयर र डिम्याट चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ। अनि तपाईहरुले हदप्रद बोनस सेयर प्राप्त गर्न पनि गर्नुपर्ने हुन्छ। आइपिओ, एफपिओ हैन, राइट सेयरहरूमा यदि आवेदन दिन चाहनुहुन्छ भने तपाईहरुले चाहिँ मेरो सेयर र डिम्याट चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ। र यदि रिन्यू गर्नु भएन भने चाहिँ तोकिएको समयमा रिन्यू गर्नु भएन भने चाहिँ तपाईहरुले खुलिएको आइपिओ, एफपिओहरूमा चाहिँ तपाईले आवेदन दिन सक्नुहुँदैन। त्यसकारण अहिले समयमा नै रिन्यू गर्नुहोला, किनकि अहिले धेरै आइपिओहरू खुलिरहेका छन् र धेरै खुल्नेवाला छन्। त्यसकारण यो अवसर तपाईले मिस नगर्नका लागि चाहिँ तपाईले चाहिँ आफ्नो मेरो सेयर र डिम्याट चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ र खाता फ्रिज हुनबाट जोगिनको लागि पनि तपाईले रिन्यू गर्नुपर्ने हुन्छ। यदि तपाईले किनबेच गर्नुभयो भने तपाईको सेयर ट्रान्सफर गर्न सक्नुहुन्न र सेयर ट्रान्सफर गर्न सक्नु भएन भने तपाईलाई चाहिँ 20% फाइन लाग्न सक्छ। त्यसकारणले समयमा नै तपाईले मेरो सेयर र डिम्याट चाहिँ नवीकरण गर्नुहोला र नियमनकारीको नियम निकायको नियमअनुसार पनि तपाईले चाहिँ यो डिम्याट र मेरो सेयर चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ। र नवीकरण कहिले गर्ने भन्ने कुरामा चाहिँ डिम्याट खाताको केसमा चाहिँ के हुन्छ भने हरेक आर्थिक वर्षको अन्त्य असार मसान्तभित्र चाहिँ अनिवार्य रूपमा चाहिँ नवीकरण गर्नुपर्छ हैन। आर्थिक वर्षको अन्त्यसम्म चाहिँ डिम्याट चाहिँ तपाईले नवीकरण गरिसक्नुपर्छ र तपाईले यदि असारमा खोल्नु भएको छ भने नि आर्थिक वर्षको अन्त्यमा अब साउनबाट चाहिँ त्यो तपाईले आफ्नो डिम्याट चालु गर्नको लागि चाहिँ तपाईले चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ र यो डिम्याट खाता चाहिँ एक वर्षको लागि हुन्छ र हरेक असार मसान्तभित्र चाहिँ तपाईले चाहिँ नवीकरण गरिसक्नुपर्ने हुन्छ। मेरो सेयरको केसमा चाहिँ कस्तो हुन्छ भने जुन मितिमा खाता खोलेको हो र त्यसको एक वर्षपछि हरेक वर्ष उही मितिमा चाहिँ तपाईहरूले नवीकरण गर्नुपर्ने हुन्छ र तपाईले कहिले खोल्नुहुन्छ, कहिले खोल्नु भएको थियो त्यही मितिमा चाहिँ तपाईले मेरो सेयर चाहिँ त्यसरी नवीकरण गर्नुपर्ने हुन्छ र डिम्याटको केसमा चाहिँ हरेक आर्थिक वर्षको अन्त्यमा चाहिँ तपाईले नवीकरण गर्नुपर्ने हुन्छ। र मेरो सेयर खाता नवीकरण कसरी गर्ने भन्ने कुरा चाहिँ अब यहाँ म बुँदागत रूपमा तपाईहरूलाई जानकारी दिनेछु। तपाईहरूले मेरो सेयर को खाता नवीकरण गर्नको लागि चाहिँ मेरो share.cdsc.com.np मा जाने, त्यसपछि आफ्नो डिपी छान्ने, आफूले कुन मा खोलेको हो, कुन बैंक अथवा कुन डिपीमा चाहिँ तपाईहरूले चाहिँ मेरो सेयर खोल्नु भएको हो त्यो डिपी छानेर युजर नेम र पासवर्ड हालेर लगइन गर्नुपर्छ। र माथिल्लो तपाईले चाहिँ आफ्नो डिपी हैन, आफ्नो कुनमा खोलिएको त्यसको डिपी छानेर युजर नेम र पासवर्ड हालेर चाहिँ लगइन गर्नुपर्ने हुन्छ र लगइन गरिसकेपछि माथिल्लो दायाँ कुनामा आफ्नो नाममा क्लिक गर्नुपर्ने हुन्छ र त्यहाँ क्लिक गरिसके पछाडि तपाईको खुल्ने पेज चाहिँ एकाउन्ट इन्फर्मेसनमा जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ तपाईको डिम्याट एक्सपायरी डेट र मेरो सेयर एकाउन्ट एक्सपायरी डेट देखिन्छ। जस्तै मैले यहाँ पिक्चरमा पनि देखाइरहेको छु। तपाईले सर्वप्रथम त आफ्नो डिम्याट मेरो सेयर लगइन गर्नुपर्ने हुन्छ र लगइन गरिसकेपछि त्यो मान्छे जस्तो क्लिकमा मैले हरियोले घेरा लगाएको ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ घेरा लगाएको ठाउँमा क्लिक गरिसकेपछि यस्तो आउँछ। त्यसपछि त्यो आइसकेपछि तपाईँको मेरो सेयर प्रोफाइलमा क्लिक गर्नुपर्ने हुन्छ र त्यहाँ क्लिक गरिसके पछाडि तपाईँलाई यहाँ विभिन्न इन्फर्मेसनहरू आउँछ। त्यहाँ एकाउन्ट इन्फर्मेसनमा के हुन्छ भन्दा तपाईँको त्यहाँ मेरो सेयर एक्सपायरी डेट कहिले हुन्छ त 2026 1/14 हुन्छ भनिएको छ। यसै गरी डिम्याट एक्सपायरी डेट कहिले हुन्छ त भन्दा 2082 3/32 हुन्छ भनिएको छ। र यही अनुसार तपाईँले चाहिँ यो एक्सपायरी हुनुभन्दा पहिले नै तपाईँले चाहिँ रिन्यू गराउनु पर्ने हुन्छ। र तपाईँले अब आफ्नो यहाँ मिति हेरेर कहिले एक्सपायर हुन्छ, मेरो सेयर र डिम्याट एक्सपायरी डेट हेरेर त्योभन्दा अगाडि नै तपाईँले रिन्यू एकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ। र त्यहाँ रिन्यू एकाउन्टमा क्लिक गरिसके पछाडि तपाईँलाई एउटा पेमेन्ट पार्टनर चुज गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले ई सेवा, खल्ती हैन, प्रभु पे, आइएमई पे र कनेक्ट आइपिएसबाट चाहिँ तपाईँले शुल्क बुझाएर त्यहाँबाट सजिलै चाहिँ रिन्यू गर्न सक्नुहुन्छ। र नवीकरण शुल्क चाहिँ तपाईँलाई कति लाग्छ भन्दाखेरि प्रत्येक वर्ष चाहिँ तपाईँलाई चाहिँ नवीकरण शुल्क चाहिँ डिम्याट एकाउन्टको चाहिँ 100 रुपियाँ लाग्छ हैन, मेरो सेयर एकाउन्टको चाहिँ 50 रुपियाँ लाग्छ। जम्मा एक वर्षको रिन्यू गर्नुहुन्छ भने तपाईँलाई चाहिँ 150 रुपियाँ लाग्छ। र जस्तै अब तपाईँले खल्ती, ई सेवा जस्ता प्रयोग गर्नुहुन्छ भने अब थप शुल्क पनि लाग्न सक्छ, त्यो चाहिँ हेर्नु होला। जस्तै ई सेवाबाट तपाईँले एपबाट गर्नुहुन्छ भने तपाईँको ई सेवाको वेबसाइट अथवा एपमा जाने, त्यहाँ डिम्याट र मेरो सेयर टाइप गर्ने र आफ्नो डिपी छान्ने र बिओआइडी नम्बर 16 अङ्क प्रविष्ट गर्ने र रिन्यू गर्नुपर्ने सेवा छान्ने, डिपी अथवा मेरो सेयर कुन हो, डिपी अथवा दुइटै हो कि डिम्याट अथवा मेरो सेयर दुइटै हो कि छान्ने र रिन्यू इयर्समा एक छान्ने अथवा कति वर्षको लागि गर्ने हो त्यो गरेर तपाईँले त्यहाँबाट पनि एप अथवा वेबसाइटबाट पनि सजिलै गर्न सक्नुहुन्छ। र विवरण पुष्टि गरी प्रोसेस एन्ड सबमिटमा थिच्ने र एमपिन भुक्तानी गरिसकेपछि नवीकरण भइसक्छ र नवीकरण सफल भएपछि तुरुन्तै ई सेवा वा इमेलमा प्राप्त हुन्छ भनेको छ। र खातामा अगाडि म्याद थपिएको कति वर्षको लागि गर्नुभएको हो त्यो चाहिँ तपाईँले चाहिँ त्यहाँ देखाउनेछ। तपाईँले अन्य माध्यम खल्ती एपबाट पनि गर्न सक्नुहुन्छ हैन, कनेक्ट आइपिएसबाट पनि गर्न सक्नुहुन्छ, एपबाट पनि वेबसाइटबाट पनि गर्न सक्नुहुन्छ र डिपी कम्पनीको एप अथवा वेबसाइटबाट पनि तपाईँले गर्न सक्नुहुन्छ हैन। तपाईँले अब यी मेथडहरू तपाईँलाई चाहिँ अप्ठ्यारो लाग्छ भने फिजिकल्ली डिपीमा कार्यालयमा गएर पनि तपाईँले चाहिँ नवीकरण गर्न सक्नुहुन्छ। र महत्त्वपूर्ण म के सुझाव दिन चाहन्छु भने म्याद सकिनु अगाडि नै तपाईँले चाहिँ नवीकरण गर्नुहोस्। त्यसकारण तपाईँले चाहिँ आफ्नो चाहिँ मेरो सेयर र डिम्याट चाहिँ सुरक्षित पार्न सक्नुहुन्छ। र अहिले चाहिँ अब लाइफ टाइम रिन्युअलको सुविधा पनि विभिन्न कम्पनीहरूले डिपीहरूले ल्याइरहेका छन् र तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ। त्यो पनि अब तपाईँको लागि चाहिँ राम्रो विकल्प हुनसक्छ र बिओआइडी नम्बर चाहिँ सुरक्षित राख्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँले सुरक्षित राख्नुहोला। यसरी चाहिँ तपाईँले चाहिँ यो रिन्यू गर्न सक्नुहुन्छ। समयमा नै रिन्यू गर्नुहोला। त्यहाँ आफ्नो अब कहिले डेट सकिन्छ त्यो हेरेर तपाईँले चाहिँ रिन्यू गर्न सक्नुहुन्छ। हस् त धन्यवाद। आजको जानकारीमूलक भिडियो यति नै र यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि चाहिँ तपाईँले चाहिँ नेपाली सेयर इन्फो च्यानललाई सब्सक्राइब गरेर राख्न सक्नुहुन्छ। हस् त धन्यवाद, नमस्कार।